डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 1 तडी गाउँबाट मात्रै वार्षिक 8 करोडभन्दा बढीको तरकारी बाहिरी जिल्ला जाने गरेको छ। तरकारी उत्पादनका लागि नमुना गाउँका रूपमा रहेको तडीबाटा गाउँमा सबैभन्दा बढी आलु उत्पादन हुने गरेको छ। सिमी, केराउ, भेडे खुर्सानी, रायो, मुला, काउली, बोडी, अकबरे खुर्सानी, धनियाँ लगायतका तरकारी उत्पादनमा पनि यो गाउँ चर्चित छ।
सम्पूर्ण किसानहरूले यसबाट चाहिने राम्रो आम्दानी देखेको कारणले गर्दाखेरि र पछि आलु सुपर जोन भइसकेपछि र सिँचाइदेखि लिएर अन्य कुराहरूमा पनि बिउदेखि लिएर अनुदान दिने प्रक्रियाहरूबाट किसानहरू प्रोत्साहित भएका छन् र आगामी दिनहरूमा चाहिँ यहीँ चाहिँ गुणस्तरीय बिउ उत्पादन गरेर अन्य जिल्लाहरूमा पनि यसको चाहिँ उपलब्धता गराएपछि राम्रो हुन्छ भन्ने किसिमले किसानहरू एकदमै प्रोत्साहित भएका।
58 सालदेखि अहिले 22 वर्षमा सुरु भयो। 58 सालदेखि म सुरु गरेको व्यवसाय खेती गरेको र अब राम्रै भयो। यतिन्जेल पनि अगाडि पनि अब हामीलाई आलुमा राम्रो अब तालिम भयो र अनुसन्धान गराएको थियो आलु विकासले र त्यसमा स्विट सरकारबाट पनि मान्छे आएको थियो यहाँ स्विट सरकारको काम दिएर भने आएर व्यवसायमा राम्रै भइरहेको छ, कृषिमा राम्रै हो। तर एउटा कुरा के छ भन्नुहुन्छ भने जति किसानले चाहेको हुन्छ त्यति उसले पाया हुँदैन।
विशेष गरी अब यो क्षेत्र डडेलधुराको अमरगढी वार्ड नम्बर 1 क्षेत्र, यो तडीबाटा क्षेत्र जुन छ, यो करिब करिब 15-20 वर्षदेखि आलुको व्यावसायिक बिउ उत्पादन गर्दै आएको क्षेत्र हो। र विशेष गरी फेरि यहाँ आलु निकालिसकेपछि त्यसपछि बेमौसमी तरकारी, जुन तरकारी हामी बर्सातको बेला यहाँ उत्पादन गर्छ किसानहरूले, तरकारी पनि हुन्छ। तर जुन पहिले उत्पादन हुन्थ्यो 1-2 वर्ष पहिला, 2-4 वर्ष पहिला उत्पादन गर्ने जुन जनशक्ति हुन्थ्यो, अहिले विशेष गरी घरका मान्छेहरू सबै विदेश पलायन हुने र यो बुढापाकाले मात्रै गर्ने भए हुनाले अहिले पछिल्ला वर्षहरूमा एक अलिअलि उत्पादन चाहिँ कम हुँदै आएको छ।
डडेलधुराका अन्य गाउँमा पनि व्यावसायिक तरकारी खेती गर्नेहरूको सङ्ख्या बढेका छन्। यो जिल्लामा उत्पादित तरकारी कैलाली, कञ्चनपुर, डोटी, अछाम, बाजुरा, बैतडी, बझाङ र दार्चुला लगायतका जिल्लामा जाने गरेको छ।
तरकारीहरू हामी यो डडेलधुराको यो बगरकोटदेखि लिएर डडेलधुरादेखि स्याउले, भातकाँडादेखि गैरा अनि गोगनपानी यस्तो विभिन्न कलेक्सनहरूबाट हामी उठाएर तराईमा लिएर सब्जी मन्डीमा अनि विभिन्न व्यापारीहरूलाई दिएर यहाँको तरकारीहरूलाई तराईतिर सप्लाई गर्ने काम गर्छौँ। यहाँको त किसानहरूको तरकारीहरू कहिलेकाहीँ हामी यसो कलेक्सनहरूबाट नमिलेपछि गाउँघरमै आफै गएर पनि गाउँघर आफ्नो किसानहरूलाई भनेर त्यहाँदेखि माल लिएर हामी चाहिँ तराईतिर लिने गर्दछौँ।
डडेलधुरा जिल्लामा वार्षिक झन्डै 70,000 टन तरकारी उत्पादन हुने गरेको छ। आर्थिक वर्ष 2080-81मा जिल्लामा 665 हेक्टरमा वर्षे तरकारी खेती गरिएकोमा 8,900 टन उत्पादन भएको छ। यस्तै 440 हेक्टरमा वर्षे आलु खेती गरिएकोमा 12,500 टन उत्पादन भएको छ। यस्तै 1370 हेक्टरमा हिउँदे तरकारीको खेती गरिएकोमा 18,460 टन उत्पादन भएको छ। 1500 हेक्टरमा गरिएको आलु खेतीबाट 30,000 टन उत्पादन भएको कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्क छ।
अब पहिला पहिला चाहिँ के थियो भन्दाखेरि माओवादीको अवस्थामा चाहिँ व्यवसायीकरण भएको थिएन। अहिले चाहिँ जमिन थोरै छ हामी कहाँ, अनि हामीसँग त्यो पुरानो प्रविधिहरू पनि रहेनन्, मेकानाइजेसन भयो। त्यसपछि चाहिँ हामीसँग चाहिँ हाइब्रिड सबै आइसके पछाडि चाहिँ अब थोरै जमिनमा थोरै समयमा धेरै उत्पादन लिन सक्ने। जस्तै खास गरी चाहिँ आलुको केसमा चाहिँ के छ भन्दाखेरिमा पहिला पनि हाम्रो खोड्पे आलुहरू बन्थ्यो अथवा डडेलधुराको पनि स्थानीय आलुहरू थियो। अहिले चाहिँ कार्डिनल डिजिरहरू बढी लोकप्रिय भएको अवस्था छ। हुन त हाइब्रिड होइनन् तर रैथाने पनि होइनन् तिनी। उत्पादन र व्यवसायीकरण गर्ने हो किसानले भने पछाडि बजारीकरणको हिसाबले थोरै उत्पादनले नपुग्ने भएर चाहिँ हाइब्रिड नै भनौँ, हाइब्रिड भनौँ अथवा उन्नत जातहरू चाहिँ फर्स्ट आएको अवस्था हो।
डडेलधुरामा आलु मात्रै वार्षिक झन्डै 2 अरब रुपियाँ बराबरको उत्पादन हुने गरेको छ। यसबाहेक 25 करोडको बन्दा, 15 करोडको टमाटर, 3 करोडको प्याज पनि उत्पादन हुँदै आएको छ। व्यावसायिक तरकारी खेती गर्नेहरूका नाममा सरकारी कोषबाट जाने अनुदान कृषकमुखी बनाउन सक्ने हो भने पनि डडेलधुरा तरकारी उत्पादनमै नमुना बन्न सक्छ।